हेलो साथीहरू, नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म तपाईहरुको माझमा यस्तै जापान सम्बन्धी जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईहरुलाई जापान सम्बन्धी अर्को जानकारीमूलक भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले तपाईहरुलाई अहिले जापानमा अप्लाई भइसकेपछि पनि कलेजहरूले इन्टरभ्यू किन लिइरहेको छ भन्ने कुरामा केन्द्रित रहेर मैले यो भिडियो बनाउन गइरहेको छु। आशा गर्दछु यो भिडियो चाहिँ तपाईलाई एकदमै इन्फर्मेटिभ हुने भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला र पहिलोचोटि यो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त साथीहरू, अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। अहिले चाहिँ जापानमा चाहिँ अप्लाई भइसकेका स्टुडेन्टहरूलाई पनि किन कलेजले फेरि इन्टरभ्यू लिइरहेछ त भन्ने टपिकमा रहेर केन्द्रित रहेर हामी चाहिँ भिडियो बनाउन गइरहेको छौँ। अहिले चाहिँ साथीहरू, विगतको समय जस्तो जापानमा अहिले चाहिँ समय छैन। जापानमा विगतमा धेरै स्टुडेन्टहरू जापान भित्रिएर जापानमा धेरैजसो स्टुडेन्टहरूले भाषा राम्रो नभई अप्लाई गर्नु भएर जापानमा काम गर्न र दैनिक जीवन चलाउन गाह्रो भयो। त्यसैले चाहिँ अहिले जापान सरकारले चाहिँ विदेशी विद्यार्थीहरूलाई डेली लाइफ सर्भाइभल गर्न गाह्रो भयो र जापानमा चाहिँ महँगी पनि बढिरहेको बेलामा चाहिँ जापान सरकारले चाहिँ विदेशी विद्यार्थीहरूलाई एकदमै भाषामा जोड दिन कडाइ गरेको छ। कलेज तथा युनिभर्सिटीहरूलाई पनि जोड दिन थालेको छ। कलेज तथा युनिभर्सिटीहरूमा आउने विद्यार्थीहरूलाई, आफ्नो आफ्नो कलेजमा आउने विद्यार्थीहरूलाई, युनिभर्सिटीमा आउने विद्यार्थीहरूलाई चाहिँ भाषामा चाहिँ एकदम जोड दिन र फेरि फेरि इन्टरभ्यू पनि लिन भनेर अनुरोध गरेको छ। ल्याङ्ग्वेज इम्प्रुभ होला र पछि आएर जापानमा आएर सजिलो होला काम गर्न तथा आफ्ना दैनिक कार्यहरू गर्नको लागि एकदमै सजिलो होला भनेर चाहिँ जापान सरकारले चाहिँ कलेज तथा युनिभर्सिटीहरूलाई एकचोटि इन्टरभ्यू दिए पनि फेरि अझै रिइन्टरभ्यूहरू लिने, टेस्टहरू लिने गरिरहेको छ कलेजहरूले। कुनै कुनै कलेजहरूले त नेपालमै आएर पनि interview face to face interview लिइरहेछन् भने कुनैले चाहिँ अनलाइनदेखि नै इन्टरभ्यू लिइरहेछन्, टेस्टहरू लिने गरिरहेछन् अहिले चाहिँ। अर्को कुरा, अहिलेको कन्डिसन हेर्ने हो भने एमबिसीमा पनि इन्टरभ्यू पर्ने चान्स धेरै छ। धेरै भएकाले अहिले चाहिँ अहिलेको अवस्थालाई यदि एमबिसीमा इन्टरभ्यू परिहाल्यो भने पनि कसरी ह्यान्डल गर्ने त, स्टुडेन्टहरूलाई कसरी इन्टरभ्यूमा पास दिन सक्छन् त भनेर तपाईँहरूलाई अहिलेदेखि नै कलेजहरूले इन्टरभ्यू लिएर स्टुडेन्ट चाहिँ कतिको बनाएको छ भाषा, खै त्यसले कतिको भाषा बनाएको छ, यता आएर कतिको काम डेली लाइफमा सर्भाइभल हुन सक्ने हो कि होइन, जापानिज भाषा कतिको इम्प्रुभ गरेको छ, कति लेसनसम्म पढेको छ, कति आउँछ त्यसलाई भनेर तपाईँहरूको भाषा चेक गर्न खोजेको छ। अनि अहिले चाहिँ एमबिसीहरूले पनि कडा गरेको भन्ने हामीहरूले न्युज सुनिरहेको होला, तपाईँहरूले सोसल मिडियामा पनि सुनिरहनु भयो होला। एमबिसीले पनि कडा गरिसकेको छ अनि एमबिसीमा पनि इन्टरभ्यू पर्ने सम्भावना धेरै छ भन्ने कुरा तपाईँहरूले पनि सुनिरहनु भयो होला सोसल मिडियातिर। तर चाहिँ अहिले चाहिँ जापानमा चाहिँ एकदमै गाह्रो भएको छ। स्टुडेन्टहरूलाई चाहिँ भाषा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भाषा छैन भने चाहिँ लास्टै गाह्रो छ। त्यही भएर जति सक्नुहुन्छ भाषामा चाहिँ इम्प्रुभ गर्नुहोला। अब चाहिँ सिओई आउन पनि धेरै दिन बाँकी रहेको छैन, अब थोरै दिन बाँकी रहेको छ। अब चाहिँ फेब्रुअरी सेकेन्ड विकदेखि चाहिँ सिओई पनि आउन थाल्छ। त्यति बेलासम्म चाहिँ तपाईँहरू भाषामा चाहिँ इम्प्रुभ गर्नुहोला। अझै टाइम छँदैछ, अझै पढ्यो भने नि अझै टाइम छँदैछ। अब जापान जाने भने त अप्रिलमा हो नि त, अहिले अझै टाइम छँदैछ, राम्रोसँग भाषामा जोड दिनु होला। फेरि अझै तपाईँहरूको सिओई नआउन्जेलसम्म चाहिँ अझै इन्क्वायरी कलको पनि सम्भावना हुन्छ। अझै सिओई नआउन्जेलसम्म त इन्क्वायरी कलको लागि पनि तयारी भएर बस्नुपर्छ। त्यसैले इन्क्वायरी कलको पनि तयारी भएर बस्नुहोला। हस् त साथीहरू, आजलाई यो भिडियोमा यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। हजुरहरूले चाहिँ आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।